tvnepali.com।
यी 7 व्यक्तिलाई कहिल्यै नगर्नुस् नमस्कार। हिन्दू शास्त्रका अनुसार नमस्कार गर्नाले मानिसको मर्यादा पालन, अनुशासन, व्यवहार र विचारलाई दर्शाउँछ। तर नमस्कारका पनि आफ्नै केही मर्यादा हुन्छन् जो बिना नमस्कारको प्रभाव अधुरो हुन्छ। यी मर्यादा पालन गर्न सके नमस्कार जीवनका लागि हितकर हुन्छ। सामान्यतया नमस्कारले सम्मान वा स्नेह प्रकट गर्ने गर्छ। नमस्कारले मानिस मानिस बीचको सम्बन्धलाई गहिरो बनाउने मात्र होइन, मानिसको व्यक्तित्व, चरित्र र व्यवहारलाई पनि दर्शाउँछ। मानिसले थोरै झुकेर नमस्कार गर्दा मानिसको अहङ्कार हट्छ भने मानसिक र व्यावहारिक दोषलाई पनि हटाउन सहयोग गर्छ। नमस्कारले धेरै सकारात्मक असर गर्छ, तर कहिलेकाहीँ केही यस्ता व्यक्ति हुन्छन् जसलाई नमस्कार गर्दा नमस्कारले सकारात्मक भन्दा नकारात्मक असर गर्छ। अर्थात् केही व्यक्तिलाई नमस्कार गर्नु फाइदा नभई बेफाइदा हुन सक्छ। ती कस्ता व्यक्ति हुन् जसलाई नमस्कार गर्नु राम्रो मानिँदैन? जुठो परेको व्यक्ति। यदि कोही व्यक्ति मृत्यु संस्कारमा या अन्य कुनै कारणले अपवित्र भएको छ भने त्यस्ता व्यक्तिलाई नमस्कार गर्नु फाइदाजनक हुँदैन। उक्त व्यक्तिको मनोदशा ठिक स्थितिमा नरहने भएकोले नमस्कार गर्नुले राम्रो गर्दैन। नुहाइरहेको व्यक्ति। नुहाइरहेको व्यक्तिलाई नमस्कार गर्नु पनि राम्रो मानिँदैन, किनकि यसले नमस्कार गर्ने र ग्रहण गर्ने दुवैलाई अप्ठ्यारो हुन सक्छ। मूर्ख मानिस। आचरण र व्यवहारका विषयमा कुनै ज्ञान नभएको व्यक्तिलाई नमस्कार गर्दा उसले दिन सक्ने प्रक्रियाले झन आफैलाई नराम्रो असर गर्न सक्छ। उसले गर्न सक्ने व्यवहार आफूप्रति नराम्रो भएको खण्डमा नमस्कार गर्ने व्यक्तिको भावनामा चोट पुग्न सक्छ। टाढा रहेको व्यक्ति। आफूबाट केही टाढा रहेको व्यक्ति जसले आफूलाई गरेको नमस्कार नदेख्न सक्छ, त्यस्ता व्यक्तिलाई पनि नमस्कार गर्नु नराम्रो हो, किनकि उसले नमस्कार नगरेको खण्डमा नदेखेर नमस्कारको कुनै प्रतिक्रिया नदिँदा नराम्रो लाग्न सक्छ। धनको अहङ्कार गर्ने व्यक्ति। यस्तो व्यक्ति जसलाई आफ्नो धनको अहङ्कार छ, उसलाई नमस्कार गर्दा पनि आफू लज्जित तथा अपमानित हुनुपर्ने हुन सक्छ। त्यसैले त्यस्ता व्यक्तिलाई नमस्कार नगर्दा राम्रो हुन्छ। दौडिरहेको व्यक्ति। दौडिरहेको व्यक्तिलाई नमस्कार गर्दा उक्त व्यक्तिको दौडिरहँदाको ध्यान तोडिन सक्छ भने उसले नियन्त्रण गुमाएर लड्न सक्छ, जसका कारण उसले चोटपटकको सामना गर्नुपर्ने हुन्छ। यस्तै दौडिँदा उसले तपाईँले गरेको नमस्कार नदेख्न सक्छ र तपाईँले गरेको नमस्कार खेर जाने तथा मन खिन्न पनि हुन सक्छ। पानीमा रहेको व्यक्ति। पानीमा पौडिरहेको व्यक्तिलाई नमस्कार गर्दा उसको ध्यान तोडिन सक्छ र उसले नियन्त्रण गुमाउँदा उसको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले त्यस्ता व्यक्तिलाई नमस्कार गर्नु पनि राम्रो मानिँदैन।
tvnepali.com।